हेलो विद्यार्थी भाइहरू, आजको यस भिडियोमा कक्षा 9 को गणितको घाताङ्कको चाहिँ अभ्यास 12.1 को त यहाँ यो क नम्बर हेरौँ। यो पहिला यो 5 को यो क नम्बर यहाँ म क्वेसन ल्याइदिइरहेको छु यहाँ, यानि कि x को पावर b अपान x को पावर माइनस a पुरै होल पावर चाहिँ कति छ, b minus a छ। ठिक, फेरि अर्को चाहिँ के छ, x को पावर a upon x को power minus c whole power तपाईको यसको कति छ, a minus c छ। अनि फेरि x को पावर c अपान x को पावर माइनस b अनि होल पावर यसको कति दिएछ, c minus b। यहाँ हेर्नुस् है, क्वेसन यही हो, किताबमा मिलाउन सक्नुहुन्छ। पेज नम्बर 245 को अभ्यास 12.1 को 5 नम्बरको क। अब यसलाई गर्दाखेरि के गर्नुहोस् भने सबभन्दा पहिला यो आधार त एउटै छ, त यो तल चाहिँ माइनसमा जुन दिएछ त्यो माथि लगिदिनुहोस्, किनभने कुनै पनि संख्या यो घाताङ्कमा यदि माइनसमा पावर छ भने माथि छ भने तल ल्याउने, तल छ भने माथि लैजाने, त्यो माइनस पावर हटिहाल्छ। त यहाँ पहिलो कुरा त्यही काम गरौँ। त यहाँ x को पावर यो b अनि यो माथि गइहाल्छ भने b plus a भइहाल्छ, ठिक छ। अब यसको होल पावर के भइहाल्यो, यहाँ b minus c यहाँ दिएकै छ। फेरि अर्कोमा पनि सेम यस्तै गर्नुहोस्, x को पावर a plus c भइहाल्छ र होल पावर यसको चाहिँ a minus c छ। अनि यहाँ तेस्रोमा पनि x को पावर यो चाहिँ c चाहिँ प्लस b भइहाल्छ र होल पावर यसको के भइहाल्यो, यो c minus b। यहाँ चाहिँ यसरी चाहिँ हुन्छ। अब अर्को यसपछि चाहिँ अब हेर्नुहोस्, यहाँ यो x को पावर b plus a र यहाँ b minus c, भित्री पावर र बाहिरी पावरमा गुणा हुन्छ, हामी पढेछौँ। जस्तै x को पावर चाहिँ 2 छ र बाहिर पावर यसको 3 छ भने यो भित्र पावर र बाहिर पावरमा गुणा हुन्छ, यो दुईटीमा 2 र 3 मा गुणा हुन्छ, त्यो x को पावर कति भइहाल्छ, 2 3 6 भइहाल्छ। सेम त्यस्तै यहाँ पनि गर्ने हो, यानि कि यहाँ पनि त्यही गर्ने हो। x को पावर यो b plus a, यानि कि x को पावर b plus a मा यो b minus c ले गुणा गर्ने हो, दुईटैले गुणाको रूपमा राखिदिनुहोस्, ठिक छ। अब फेरि अर्को यो x को पावर a plus c र यसको बाहिरको पावर a minus c यसरी चाहिँ राखिदिनुहोस्। फेरि गुणे x को पावर यो c plus b र बाहिरको पावर चाहिँ c minus b राखिदिनुहोस्, ठिक छ। यहाँसम्म बुझ्नु भएछ, बाहिरको पावर र भित्रको पावरमा गुणा गरिन्छ, त त्यही चाहिँ राखिदिएको। अब के छ भने जस्तै a plus b र a minus b यदि यो छ भने तपाई पक्कै पढ्नुभयो होला यो a square minus b square को सूत्र हो, यानि कि a square minus b square सूत्र के हुन्छ, a plus b र a minus b हुन्छ, दुईटा खण्ड हुन्छ। सेम यहाँ पनि त्यही भनेको छ। यहाँ हेर्नुहोस् b plus a र यो यहाँ चाहिँ b minus a हो है, यो b minus a, b plus a र b minus a त के भइहाल्छ यो फर्मुलामा, b square minus a square भइहाल्छ यसको गुणे यहाँ a plus c र a minus c त यो a square minus c square भइहाल्छ। गुणे यहाँ चाहिँ x को पावर यो c b छ c त यो c square minus b square भइहाल्छ। यो कसरी भयो त यो चाहिँ यो सूत्र अनुसार भयो। यो सूत्र जुन चाहिँ तपाई पढ्नु भएछ यो सूत्र a square minus b square को formula a plus b, b plus के a minus b र a plus b दुईटा खण्ड हुन्छ, यो अनुसार भयो। अब यहाँ चाहिँ जोडौँ। अब हामी के पढ्छौँ, यो गुणा गर्दा चाहिँ पावरलाई जोडिन्छ, त्यो सब आधार एउटै छ हेर्नुहोस् एक्स एक्स त सबको पावर जोडिदिनुहोस्। यो चाहिँ b square minus a square plus यसको यो a square minus c square plus अब यो c square minus b square. अब यहाँ अलिकति ध्यान दिनुहुन्छ भने कट छ यहाँ b square र b square हेर्नुहोस्, प्लस माइनस कट्यो, a square a square कट्यो, c square c square कट्यो, यानि कि x को पावर 0 बच्यो। त कुनै पनि संख्याको पावर 0 भयो भने त्यसको मान 1 हुन्छ भनेर चाहिँ पढ्नु भएछ। यो 1 नम्बर यो चाहिँ 5 को क यस्तै हो, सेम यस्तै यो ख नम्बर पनि हो। ख नम्बरको चाहिँ क्वेसन तपाई गर्नु होला र कमेन्टमा एन्सर लेख्नु होला। अब म ग नम्बर बताइदिरहेको छु तपाईँलाई। ग नम्बर अलिकति ध्यान दिउँ है। ग नम्बर पनि त्यो हेर्दाखेरि चाहिँ कठिन जस्तो छ, तर खासै यो कठिन चाहिँ छैन। अब ग नम्बर हेर्नुहोस् है, ग नम्बर, यो ग नम्बर पनि सेम यस्तै यही प्रोसेस अनुसार गर्नु जुन जसरी गर्नुभयो। ग नम्बरमा यो तलवाला पावर माथि लैजानुस्, यानि कि x को पावर m plus n भइहाल्छ, किनभने माथि तल माइनस छ भने माथि गएर प्लस भइहाल्छ, तलबाट माथि जाँदाखेरि प्लस, यानि कि उल्टो चिन्ह बदलिहाल्छ, चिन्ह बदल्छ। तल छ भने माथि लैजाने, माथि छ भने तल ल्याउने, यानि कि चिन्ह बदल्छ। यसको होल पावर कति भइहाल्यो? यसको होल पावर यो भयो, यानि कि m square minus m n plus n square भयो। सेम त्यस्तै अब यसको पनि गर्नुहोस्, यानि कि यसको चाहिँ के छ, यो फर्स्ट भयो अनि सेकेन्डको चाहिँ x को पावर यो n र l छ, त n plus l भयो, यानि कि n plus l भयो र यसको होल पावर कति भइहाल्छ? N square minus n l plus l square भयो। तेस्रो वाला यो अब तेस्रोमा चाहिँ x को पावर चाहिँ l, यो l छ र यहाँ m छ, त l plus m भयो र यसको चाहिँ होल पावर कति भइहाल्यो? L square minus L M plus M square. यो पहिलो स्टेप, यो चाहिँ फर्स्ट स्टेप, यानि कि यो यसको फर्स्ट स्टेप, यसको फर्स्ट स्टेप चाहिँ गरियो। अब सेकेन्ड स्टेपमा जाँदाखेरि के गर्नुहुन्छ भने यो भित्र पावर हो र यो बाहिर पावर हो, यसको यो भित्र पावर, यो बाहिर पावर, यो भित्रको पावर, यो बाहिरको पावर, त गुणा गर्दाखेरि भित्री पावर र बाहिरी पावरमा के हुन्छ? गुणा हुन्छ। त गुणाको रूपमा लेखिदिउँ, यानि कि यो x को पावर यो चाहिँ m plus n र अर्को कोष्ठको यो पनि m square minus m n plus n square, ठिक छ। यो पहिलो वाला भयो। सेम त्यस्तै यो दोस्रो वाला पनि गरिदिनुहोस् यहाँ गुणा गरेर, यानि कि x को पावर यो के भयो? n plus l एउटा कोष्ठमा, अर्को कोष्ठमा n square minus n l plus L square, यो दोस्रो वाला, यो दोस्रो वाला। अब यो तेस्रो वाला पनि सेम त्यस्तै लेखिदिनुहोस्, यहाँ गुणा लेखिदिरहेको छु। अब यो अटेको छैन, त्यो क्वेसन त्यहाँ रहेको छ। यहाँ चाहिँ के भयो? x को पावर l plus m र अर्को कोष्ठमा यो L square minus L M plus M square, यो भयो। यो चाहिँ दोस्रो स्टेप हो। यो फर्स्ट स्टेपमा यो गऱ्यौँ हामी, सेकेन्ड स्टेपमा थर्ड स्टेपमा एन्सर नै आइहाल्छ। अब एन्सर कसरी आउँछ भने जस्तै ए क्यू माइनस बी क्यू को फर्मुला तपाईँहरू पढ्नुभयो होला, के पढ्नुभयो होला? ए माइनस बी अनि अर्को कोष्ठमा A square plus AB plus B square भनेर पढ्नुभयो होला। अर्को चाहिँ ए क्यू प्लस बी क्यू को फर्मुला के पढ्नुभयो? ए प्लस बी अनि अर्को कोष्ठमा A square minus AB plus B square, यो फर्मुला पढ्नुभयो होला तपाईँहरू। सेम यस्तै यिनीहरू पनि यहाँ बनेका छन्। अब यहाँ हेर्नुहोस्, सेम यस्तै यहाँ हेर्नुहोस्, एम प्लस एन र M square minus MN plus N square, हेर्नुहोस् सेम यस्तै बनेछ। यानि कि यो एम प्लस एन छ, यानि कि यो प्लस यो सूत्र यो अनुसार बन्यो, यो अनुसार बन्यो, यानि कि ए क्यू प्लस बी क्यू जस्तो यो बन्यो। त सेम यस्तै लेखौँ, यानि कि यहाँ एक्स को पावर कति भइहाल्छ? M cube plus N cube. Same त्यस्तै यो दोस्रो वालाको पनि एन र एल छ, त यो N cube plus L cube. Same त्यस्तै यो तेस्रो वालाको एल क्यू प्लस एम क्यू, यसरी भयो। अब आधार एउटै छ भने पावरलाई के गर्ने? जोड्ने। त यो सब पावरलाई जोडिदिउँ, त यो M cube plus N cube plus यो फेरि N cube plus L cube plus यो फेरि एल क्यू प्लस यो एम क्यू। अब यो जोडिदिउँ, कुन कुन जोड्छ? एउटा एम यहाँ, एउटा एम यहाँ, टु एम क्यू प्लस यो चाहिँ दुईटा, यो चाहिँ टु एन क्यू प्लस यहाँ चाहिँ टु एल क्यू, दुई चाहिँ साझा निकालिदिनुहोस्, यानि कि तपाईँको चाहिँ के भइहाल्छ? एक्स को पावर 2 अनि बाहिर पावर यसलाई बनाइदिनुहोस् M cube plus N cube plus L cube, यही एन्सर भइहाल्छ। यसलाई भित्र गर्नुहोस्, यसलाई बाहिर गरिदिनुहोस्, एन्सर भइहाल्यो। अब चाहिँ अङ्ग नम्बर पनि हेरिहाल्नुहोस् एकचोटि। यो सब इम्पोर्टेन्ट प्रश्न तपाईँको परीक्षामा आउने खालका प्रश्नहरू हुन्, यसलाई पनि हेरिहाल्नुहोस्।
अब यो अङ्ग नम्बर हिसाबमा यहाँ हेर्नुहोस्, अङ्ग नम्बर हिसाबमा चाहिँ जस्तै यहाँ चाहिँ के छ भने जस्तै यहाँ अन्डर रुट छ, यहाँ अन्डर रुट मानव यो एक्स छ, त्यो अन्डर रुट हटाउनको लागि मैले पढाएको छु, मानव यहाँ केही छैन, त्यहाँ दुई बुझ्नुपर्छ। त्यसलाई हटाउनुहुन्छ भने एक्सको चाहिँ यसरी गर्नुहोस्, यो 1/2 भइहाल्छ। यदि यहाँ चाहिँ अन्डर रुट छ, यहाँ मानव ए छ र यहाँ मानव एक्स why छ, अब हटाउनु भयो भने के हुन्छ, एक्स why र होल पावर के हुन्छ, यो 1/a भइहाल्छ। यसरी यानि कि यहाँको पावरलाई एक को तल लेख्ने, यहाँ दिएको पावर एक को तल लेख्ने र भित्रको जस्ताको त्यस्तै राख्ने, यो चाहिँ यो रुट हटिहाल्छ। सेम त्यस्तै यसलाई हटाउँ, यसलाई हटाउँदाखेरि यहाँ भित्र एक्स को power a square minus b square छ, यसको whole power a plus b हुन्छ। यानि कि यो अङ्ग नम्बर हेर्नुहोस् है, अङ्ग नम्बरमा यो एक्स को power a square minus b square whole power यसको चाहिँ ए प्लस बी यानि कि 1 अपान ए प्लस बी हुन्छ। सेम त्यस्तै अब गुणे यसको चाहिँ एक्स स्क्वायर एक्स को b square minus c square अनि पुरैको होल पावर कति हुन्छ, बी प्लस सी यानि कि 1 अपान बी प्लस सी। अब सेम अब तेस्रो वालाको पनि हेरिहालौँ। तेस्रो वालाको चाहिँ के हुन्छ भने एक्स को power c square minus a square अनि whole power 1 upon c plus a, यसरी चाहिँ हटाउने हो। अब के गर्नु पर्यो भने यहाँ हेर्नुहोस्, यहाँ गुणनखण्ड गर्नुहोस्, ए स्क्वायर माइनस बी स्क्वायरको गुणनखण्ड त थाहा होला नि। दोस्रो स्टेपमा यो एक्स को पावर यो ए प्लस बी अनि ए माइनस बी हुन्छ, पढ्नु भयो होला। एक्स को a square minus b square त एउटा कोष्ठमा ए प्लस बी, एउटा कोष्ठमा ए माइनस बी, यसको पुरैको होल पावर कति हुन जान्छ, 1 अपान ए प्लस बी। ठिक छ। सेम तरिकाले यो दोस्रोको पनि गर्ने, यानि कि एक्स को पावर यो b square minus c square छ त एउटा कोष्ठमा बी प्लस सी, अर्को कोष्ठमा बी माइनस सी र पुरैको होल पावर कति भइहाल्छ, 1 upon b plus c. Same त्यस्तै यो तेस्रोको पनि गर्ने, तर अब यहाँ चाहिँ पहिलो गर्दाखेरि यो पहिलो ए स्क्वायर माइनस बी स्क्वायरको खोल्नुहुन्छ भने a plus b a minus b भयो, तल चाहिँ ए प्लस बी छ त यो ए प्लस बी यहाँबाट कट्यो, त ए प्लस बी कट्यो भने यहाँ एक्स को पावर ए माइनस बी बच्यो। सेम त्यस्तै यो दोस्रोमा चाहिँ यहाँ बी प्लस सी कट्छ, बी माइनस सी बच्छ, एक्स को पावर बी माइनस सी बच्छ। सेम तेस्रोमा चाहिँ सी प्लस कट्छ र एक्स को पावर सी माइनस ए बच्छ, यो तेस्रो स्टेपमा। अब जोडिदिनुहोस्, यो चाहिँ आधार यो एउटै छ, आधार एउटै छ, पावरलाई जोडिदिनुहोस्, एक्स को power a minus b, x को power a minus b plus b minus c plus यो सी माइनस ए। अब जोड्दाखेरि यो सब कट्छ, हेर्नुहोस्, ए एसँग कट्यो, सी सीसँग कट्यो, बी बीसँग कट्यो, एक्स को पावर 0 बराबर 1 एन्सर भयो। यसरी क्लियर भयो। यदि यो भिडियो बुझ्नुभयो भने एउटा लाइक अवश्य गर्नुहोला र आफ्नो साथीहरूमा चाहिँ धेरैभन्दा धेरै सेयर गर्नुहोला, ताकि उनीहरूले पनि यो चाहिँ बुझ्ने मौका पाउन्। र कोही नयाँ भाइ बहिनीहरू हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्नुहोला। हस्, धन्यवाद, thank you.